नेपाल सरकारका परराष्ट्रमन्त्री डा.आरजु राणा देउवाले सुदूरपश्चिमको चिसापानी राजकाँडामा केबल कारको शिलान्यास गर्नुभएको छ। कैलालीको चिसापानीदेखि राजकाँडासम्म सञ्चालन गर्ने गरी गरिएको केबल कार शिलान्यास कार्यक्रममा शनिबार उहाँले केबल कार सञ्चालनका लागि सरकारले सक्दो सहयोगको वातावरण बनाउने बताउनुभयो। मन्त्री डाक्टर राणाले सुदूरपश्चिमकै प्रवेशद्वारमा ठूलो लगानीका साथ केबल कार सञ्चालन हुन खोजेकाले सबै क्षेत्रले सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले यति ठूलो लगानीमा केबल कार बन्ने अवस्था सिर्जना हुनुले हामी सबै सुदूरपश्चिमीवासी बधाईको पात्र भएको बताउनुभयो। मन्त्री डाक्टर राणाले केबल कारका लागि लगानी आयो, अब लगानीकर्ताले अन्य क्षेत्रमा पनि लगानी ल्याउने विश्वास पनि व्यक्त गर्नुभयो। फरक प्रसंगमा उहाँले चिसापानी गड्डा चौकीसम्म 6 लेनको सडक बन्ने पनि विश्वास दिलाउनुभयो। व्यवसायलाई लगानी गर्न प्रेरित गर्न सरकारले के के ऐन कानून परिवर्तन गर्नुपर्छ त्यसका लागि सरकार तयारी गरिरहेको पनि उहाँले बताउनुभयो।
अहिले मैले यहाँ कुरा गर्दा गर्दै पनि अहिले भर्खर माननीय वन मन्त्रीजीले भन्नुभयो, तीनटा एकदमै ठुलो यो विकासको बाधक बनेर आएका क्षेत्रहरूको नियम कानुनहरूमा अहिले हामीले फेरबदल केही गर्नुपर्छ भनेर अगाडि सारिसकेका छौँ भने, त्यस्तै गरेर अस्ति भर्खर आज 5 दिन भयो कि 4 दिनै मात्रै भयो, एउटा टिम गठन गरेर दुई पार्टी बिचको एउटा टास्क फोर्स छ, त्यो टास्क फोर्सले टिम गठन गरेर यो प्राइभेट सेक्टरमा हुनुपर्ने के के हो त, प्राइभेट सेक्टरको बिजनेस र लगानीको एउटा सम्भावना बढाउनलाई कुन कुन नियम कानुनहरूलाई हामीले परिवर्तन गर्नुपर्छ भनेर एउटा टास्क फोर्स बनेको छ। उहाँहरूले चाँडै नै हामीलाई त्यसको रिपोर्ट दिनुहुन्छ र यो नियम कानुनहरूलाई कसरी अगाडि बढ्ने त, किन यहाँ चाहिँ हाम्रो प्रचुर सम्भावना हुँदा हुँदै पनि हामीले आफैलाई यति धेरै गाँठोमा बाँधेका रहेछौँ कि हामी कामै गर्न सक्दैनौँ। अघि हाम्रो मेयर साहबले पनि भन्नुभयो, सुशीला साईजीले, काम गर्छु भनेको नियमले नै काम गर्न दिँदैन। अब सबै कुरा छ, स्रोत साधन छ, प्रकृतिले दिएको यत्रो ठुलो सौन्दर्य छ, जनशक्ति छ हामीसँग, बिजुली पानी पनि छ, बाटोघाटो पनि छ, सबै भइसक्यो। तर हामी कुनै पनि एउटा समृद्धिको काम गर्नलाई चाहिँ नियम कानुनले रोकेको छ र राजनीतिक दलले गर्नुपर्ने काम यही हो। जहाँ अप्ठ्यारो छ त्यहाँ आएर हामीले चेन्ज गर्नुपर्ने कुरामा चाहिँ हामी लागेर चेन्ज गर्नुपर्ने हो। र म यहाँहरूलाई सबैजना आज जो यहाँ हुनुहुन्छ, म यहाँहरू सबैलाई यो अस्योर गर्न चाहन्छु कि हामी चाहिँ खालि विदेश भ्रमणमा जाने र भाषण दिनेलाई मात्रै हिँडेका छैनौँ, सिरियसली काम गरिरहेको छ यो गभर्मेन्टले र यसको नतिजा केही दिनमा हामी सबै नेपालीले यसको गुड इफेक्ट इम्प्याक्ट के हो भनेर हामीले चाहिँ हेर्न पाउँछौँ होला भन्ने म आशावादी छु।
केबल कार शिलान्यास कार्यक्रममा बोल्दै नेपाल सरकारका वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले केबल कार निर्माणले सुदूरपश्चिमको विकासमा ठूलो टेवा पुग्ने बताउनुभयो।
र हाम्रा जति पनि राष्ट्रिय निकुञ्जहरू छन्, जति पनि संरक्षण केन्द्रहरू छन्, त्यसलाई अब पर्यटनका गतिविधिसँग जोडेर देशमा समृद्धि ल्याउने हामीले लक्ष्य लिएका छौँ। र यसमा निजी क्षेत्र जस्तै चन्द्र ढकाल जो उहाँको महत्त्वपूर्ण योगदान रहेको छ, उहाँलाई हामी सधैँ उहाँका अभियानहरूमा उहाँका हातमा हातमा हामी सहयोग र गर्न चाहिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले अहिले यो विश्वमा जलवायु परिवर्तनले हामीलाई ठुलो समस्या सिर्जना गरेको छ। नेपालले त्यसको धेरै असर भोग्नु परेको छ। त्यसलाई पनि न्यूनीकरण गर्नका लागि हामीले धेरै पहलहरू गरिरहेका छौँ।
सो अवसरमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले केबल कार निर्माणमा सफलता पाउने विश्वास व्यक्त गर्नुभयो।
सुदूरपश्चिममा धेरै पर्यटनका सम्भावनाहरू छन्। हामीले बेला बेलामा यी मुद्दाहरूलाई, यी कुराहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा र प्रदेशभित्र पनि उठाउने गरेका छौँ। र आज जसरी यो ठाउँमा केबल कारको शिलान्यास गरेर निजी क्षेत्रले यो समग्र सुदूरपश्चिमलाई पर्यटनको हब बनाउने सन्दर्भमा, पर्यटनको विकास गर्ने सन्दर्भमा, आर्थिक उन्नति र विकास गर्ने सन्दर्भमा, समृद्धिसँग जोड्ने सन्दर्भमा जुन जमर्को गरेको छ, यसका लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मैले यो भन्दै गर्दा कि हामीले पटक पटक सुदूरपश्चिम प्रदेशले भन्दै आएको छ कि हामीलाई विशेष गरी म मुख्यमन्त्री भइसकेपछि मलाई स्पष्ट निर्देशन छ केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको र परराष्ट्र मन्त्री आरजु देउवाजीको कि जबसम्म निजी क्षेत्रलाई वातावरण बनाउन सकिन्न, जबसम्म निजी क्षेत्रलाई विश्वासमा लिन सकिन्न, जबसम्म निजी क्षेत्रलाई लगानी गर्ने अवसर जुटाउन सकिन्न, तबसम्म यो मुलुकमा समृद्धि र विकास एक्लै सरकारले गरेर मात्रै अगाडि बढ्छ भन्नु कोरा कल्पना मात्रै हुन्छ।
एक वर्षमा निर्माण कार्य सकिने बताएको सो केबल कार निर्माणका लागि 1866 रुख कटान भइसकेको छ भने 20 बिघा जग्गा पनि जाल्पादेवी केबल कारको नाममा आइसकेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकाल कैलालीका व्यवसायी सूर्य प्रसाद थापा समूहले जाल्पादेवी केबल कार सञ्चालन गर्न थालेको हो। सञ्चालक थापाका अनुसार लम्बाइ 3.1 किलोमिटर लामो रहने केबल कारको यात्रा अवधि 10 मिनटको रहनेछ। सो केबल कारमा 15वटा टावर र 34वटा गोन्डुला रहने गरी डीपीआर निर्माण भएको छ। सो केबल कारको निर्माण गर्न 7 अर्ब रुपैयाँ लगानी हुने अनुमान गरिएको छ। थापाका अनुसार केबल कारको यात्रामा कर्णाली नदी, जाल्पादेवी, काल भैरव, कालिका देवी, कैलाश धाम लगायतका धार्मिक स्थल, हात्ती ढुङ्गा लगायत पर्यटकीय स्थलको अवलोकन गर्न सकिनेछ। निर्माण समूहले केबल कारबाट हुने कुल आमदानीको 2% स्थानीय सरकारलाई उपलब्ध गराउने प्रतिबद्धता गरेको छ। यस्तै केबल कारको निर्माणसँगै चिसापानीमा 50 बेड र राजकाँडामा 100 बेड क्षमताका होटल र सभाहल निर्माण गरिने बताइएको छ। केबल कारको बटम स्टेसन कर्णाली चिसापानीमा रहने जनाइएको छ। केबल कार सञ्चालनले सुदूरपश्चिमको पर्यटन विकाससँगै आर्थिक उपार्जनमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ।